ल एउटा काँक्रा टिपिसक्यो। उदयपुरको पनि यता गइदिनु भयो नि साथीहरू, काँक्रा चाहिँ कति धेरै सुँगुरको मासु पर पर भुटेर चाहिँ त्यसमा लसै घर यो रहेको।
सातजना फुन्ने नि, सातजना फुन्ने नि।
Good morning everyone from घरबाट। हजुरहरूलाई थाहा भइसक्यो म हिजो नै घर आइपुगेको भन्ने कुरा त बिहानै उठेर पनि चिया सिया खाइसकेर पनि बल्ल अहिले चाहिँ यहाँ म सागहरू हेर्न आएको हो। खासमा चाहिँ गाउँ आए बित्तिकै अब साग सब्जीहरू तरकारीहरू के रहेछ हुन्छ नि, अहिले बर्खाको समयमा अब तरकारीहरू त हुने नै भयो, त्यही माथि रायोको साग स्पेसल्ली, किनभने साथीहरू दसैँको समय छ, सुँगुरको मासुसँग रायोको साग त पर पर भुटेर खानु नै पर्ने हुन्छ। त्यही भएर हाम्रो मामा पापाहरूको साग चाहिँ कस्तो भयो भनेर म चाहिँ यहाँ घर पछाडि आएर चाहिँ भिडियोको स्टार्ट गर्दैछु, दिनको सुरुवात गर्दैछु भनौँ न है। सो अब चाहिँ गाउँको भ्लगहरू चाहिँ लगातार अपलोड हुनेछ, तर समस्या चाहिँ अलिकति नेटमा प्रब्लम छ साथीहरू है। नेट चाहिँ एकदमै धेरै यो चलिराखेकै छैन क्या, झन् अहिले त पानी परिराखेको भएर होला एकदमै समस्या छ नेटहरू चल्नु चाहिँ। सो त्यही हो। अनि अब के के गरिन्छ हेर्दै गरौँला है त। ल अहिले एकछिनमा फुलहरू पनि देखाइदिन्छु। आमामा साग चाहिँ कति राम्रो कि रहेछ त नि, रामबेन्दै नि खै त। ए ल खोल्पो खाले पनि रहेछ। ल आमामा साग चाहिँ कसरी देखाऊँ, अलिक राम्रोसँग देखाइदिउँ न, अलिक राम्रोसँग देखेन जस्तो छ, पस्ने बाटै छैन रहेछ, यहाँ बाहिरैबाट यसरी दुःख गरेर देखाइदिन्छु म। आमामामा साग दसैँ पहिला पहिला पो झन् कति ठुलो ठुलो हुन्थ्यो, अहिले अलिअलि सानो सानै रहेछ। अब एक दुई दिन पछाडि न डक्टुमे रामबेन्डा ल हुन्छ ल, अब एक दुई दिन पछि यिनीहरू नै बढ्छ। उता छेउ साइडमा चाहिँ सोपहरू रहेछ। ल हाम्रो रायोको साग मामा पापाहरूले लगाउनु भएको, यता साइडतिर चाहिँ सोपहरू रहेछ। यो चाहिँ पुरै दसैँमा सुँगुरको मासु पर पर भुटेर चाहिँ त्यसमा लगाउँदाखेरि चाहिँ आमामामा कुरै नगरौँ होइन साथीभाइहरू। ल हाम्रो चाहिँ घर यो रहेको छ, त्यसपछि गएर हाम्रो यहाँनिर सागबारी छ अरे क्या। ल यस्तो यो यस्तो मजाले पापाले चाहिँ बार बेर्नु भएको रहेछ र सागलाई चाहिँ दामी भएछ ल। अनि यहाँ तल चाहिँ हाम्रो छिमेकी दाइ दिदीहरूको घर छ। अप्सिसी अप्सिसी अप्सिसी। ल है गाउँघरको वेदर त यस्तै छ साथीभाइहरू। ल हाम्रो घर यहाँ मासतिर चाहिँ घर छैन, यता चाहिँ अब यहाँबाट माथि चाहिँ फेरि घरहरू छ, भान्चिकाको सुरु हुन्छ। यहाँबाट यसरी गएपछि माथि चाहिँ सालाब्लो एक घर छ घर, त्यहाँबाट माथिबाट चाहिँ भान्चिकाकोहरू सुरु हुन्छ। अनि हाम्रो चाहिँ घिम्डी सिरानमा हाम्रो घर छ, त्यसपछि यहाँनिर हाम्रो दाइ दिदीहरूको घर भइहाल्यो यहाँनिर। त्यसपछि बडको यहाँ यता साइडमा पनि एउटा घर छ। हामी यहाँ सिरानमा चाहिँ 3 घर छौँ। अनि त्यसपछि सुरु हुन्छ तलतिर सबै घरहरू। औ यस्तो छ हाम्रो गाउँघर चाहिँ। अनि यहाँनिर हाम्रो कुखुराहरू दुईटा सेतै कुखुराहरू चरिरहेछन्। हाई चिकन, हाई रे, हेलो, चिनेन मलाई? यिनीहरूले मलाई चिनेन जस्तो छ। आफ्नै गाउँमा पनि मलाई चिनेनन् होइन यिनीहरूले, आफ्नै गाउँमा पनि चिनेनन् होइन यिनीहरूले मलाई। कति पछाडि चाहिँ यसरी बोलिराखेको, भ्लग बनाइराखेको छु, त्यही भएर कस्तो अनकम्फर्टेबल फिल भएको जस्तो पनि भइरहेछ बोल्नुलाई। त्यही हो, बानी नै हराइजाँदो रहेछ कि। मैले 2 महिना जति त भयो होला नि त भिडियोहरू यसरी क्यामेराको अगाडि आएर नबोलेको नखिचेको, त्यसले गर्दाखेरि होला कस्तो त्यो अनकम्फर्टेबल फिल भएको जस्तो चाहिँ भएको छ। त्यही पनि केही छैन, म सकेसम्म चाहिँ नि ट्राई गर्नेछु भिडियोहरू खिच्नुलाई गाउँमा बसुन्जेल चाहिँ है त।
भन्दै अब चाहिँ जाम घरतिर अनि के के गर्नुपर्ने हो गरौँला। हेर्नुहोस् साथीहरू, मेरो नेल यो साइडको नेलहरू तिनवटा गइसक्यो, अब यसमा चाहिँ अझै नै बाँकी नै छ नेल। आहा,
3, 4, 5, 6, 7, 8, 9, 10वटै न 11 डक्क खाइछ कसले सेती।
अप्सिसी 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 बिहान बिहानै अप्सिसी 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 अप्सिसी। नानी आम झाटो टोल्लम बोरा लम हो। मकैको चामल है, मकैको चामल अर्ग्यानिक अर्ग्यानिक मकैको चामल है, नयाँ मकैको चामल। हेर्दैखेरि कस्तो खामखाम लागेको भाइ। मकैको घाँस दिछौँ पापा। मकैको चामल पकाएर खाना खाने हो। माना चाहिँ कता छ? ओ my God, अप्सिसी अप्सिसी माना नै भेटिन भनेको। ए अँ यहाँ रहेछ। चामल र यो मकै मिसाएर पकाउनु पर्ने हुन्छ। मकैको फुली। माया। ल है, हामीले चाहिँ खाना चाहिँ यहाँनिर आँगनको कुनैमा पकाइरहेको छौँ, किनभने भित्र चाहिँ सबै लिटपोट गर्नुलाई हो। मेरो चाहिँ यहाँनिर खाना पकाउने कार्यक्रम हुँदैछ। चामल चाहिँ हालिसकेछ, अब यो मकै हाल्न बाँकी। ल खाम्सी र उन तिर्नु रे मजा। करेलै बाँकी अब रहेछ। ए ल ल मामा ल ल ल है, हाम्रो तरकारी। हाई घाँस छ त, घाँस खाऊ घाँस खाऊ। हाम्रो चाहिँ तरकारी आइसक्यो, अब यसलाई टक्क केलाएर पकाउनु पर्ने हुन्छ। नालो आचु फोन पोमे रहेछ। ए भाइको नालो ल साल्छ होला नि। आम्मामामा आङ्गुरो पिसी टुम्सुमे पापा। औटित भन्दा आकुल 2 दिन अगाडि पनि सिक्यो होला। अप्सिसी अप्सिसी बिस्ने पाप कान्छ फिमान मेले म्यो पापा। हजुर। इम रासको पाप कान्छन् रमकुप डेन्नुम थियो नि हो। इम बलमसे इम दिन फिमान मे हो कि। बल्ल आगो बढी भएछ अहिले चाहिँ, अघि चाहिँ नबलेर यस्तो बिजोग भइरहेको थियो। यसलाई चाहिँ अब यस्तो गर्नुपर्छ के, हल्का चलाइदिनुपर्छ। अलिक गिलो गिलै भएछ तर गिलै ठिक्क हुन्छ। काक्राको बिजोग आमा लमेसो काक्रा आमामामा पुरै छिप्पेको नि पाकिरहेको। दिउँसो बजाउनु पर्ने हुन्छ यसलाई। ए डक्टुम रहेछ मामा खाम्से हुन्छ ल। गत याक्का याक्का डुमी रहेछ नि। ए इम्से
लाइसेन्स अब सिमेको त्यहाँ ट्राफिक हुन्छ म्याम।
किन इब्ल्याम लाइसेन्स कोक्छन् भाइ?
लाइसेन्स वाला हो चले पाट भएको छ नि।
गमी मेसा मजे माने वान्ने छिरे रुमचम ठाउँ ल ठिकै त आउने हो।
ए सबै
आँखामा चाहिँ बडा लम्ची प्राक्सा।
प्राक्साको चाहिँ। ल यता चाहिँ हाम्रो तरकारी पाक्दैछ। दुइटै क्वालो क्वाया टिकान।
म चाहिँ गर्दै चाहिँ बाबालाई
है मजा ठिम रहेछ।
मुका बाबा।
हे पनम चाहिँ त्यहाँ ठिम रेममा।
ब्ल्याक चाहिँ तर ठोला ठोला म्याम चाची चाहिँ
थ्याप्ती होइन।
त्यहाँ ठिम
आम चाहिँ
टिम टिम।
ठिम ठिम आचाक्सेर हो नि त्यसलाई पुनः न्याल्टुम के कलौजा
यक्षिनी
जाता।
कलौजा काम कलो टिकान
आउनाल।
बनाउँछ।
मामा जा दुईटा कलौजा छौ नि।
उनको जाता न। रेडियो आउन पास खबाई सब ल सब काटी।
अप्सिस अप्सिस
6 रुपियाँ।
आदो।
त्यस्तै ब्रो है।
ठ्याप गिरे रुममा नि ठ्यासिलाई त ठ्याड्डै पचा सम्बेलाल फेरि ठैसिँडा बिस्तारी जुम्नम आम एक सिटी डालोस् हो कि मामा लेच्चम।
ए। इन्डक्सिदा खले लाग्छ आउनु।
ए ल हाती आम बाल्ची बोक्रा इल्पा हो हुन्छ लु।
आ ल ल पाप। ल।
बक्या चारो जुनीमा हाल्ने मियाटी आम रान्नी मिया फेरि। आमामामा धनियाँ ए लु धनियाँ काँडे धनियाँ ओटी डाम बर्मा धनियाँ वङको थियो फकुल्लो चाहिँ आमसे लाम भन्ने। ए इमे चाहिँ नेपाली चाहिँ काँडे धनियाँ वब्बेस्या पा अच्चरा सुनि आडा आडा नि स्याम्दा नि हामी चाहिँ अच्चरा खाम।
अच्छा। बुढा।
हाय आमामामा कुखुराहरूको त रमाइलो छ जिन्दगी। ल भाले रातो भाले के हो मेरो कुखुराहरू त भागेको भागै छन् त, मलाई चिनेनन् क्या हो तिमीहरूले, मलाई चिनेन। अप्सिसी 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 यसो घर वरिपरिलाई हेरिदिउँ न के के छ भनेर आएको। ओ my God लु हेर्नुहोस् आमामामा अप्सिसी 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 आमामामा लु हेरौँ है हेरौँ ल काँक्रा रहेछ यो चाहिँ अस्ति नै काठमाडौँ हुँदैखेरि। ल यहाँ मेरो पछाडि चाहिँ काँक्राहरू रहेको छ। काँक्राहरू रहेछ। अस्ति काठमाडौँ हुँदाखेरि चाहिँ पापाले चाहिँ भन्नुभएको थियो कि सबै काँक्राहरू छिपेर केही छैन राखिदिएका छौँ भन्दै हुनुहुन्थ्यो। कति धेरै पो रहेछ, म देखाइदिन्छु ल यसरी। ल हेरौँ है यहाँनिर एउटा भइहाल्यो। अब गनेर चाहिँ साध्य चाहिँ छैन जस्तो लागिरहेछ। यो चाहिँ हरियोवाला भइहाल्यो। लु हेर्नुहोस् यहाँनिर पनि यत्रो ठुलै रहेछ, कसरी देखाम कसरी। ल यहाँ पनि अर्को नि छ होइन। अनि त्यहाँ गएर लु हेर्नुहोस् त यहाँनिर त पुरै सुतिरहेछ नि त सब। के हो निन्द्रा पुगेको छैन अरे के। ल हेर्नु ल यता सबै सुतिरहेछन्। गएर यहाँ पनि देखिरहेको छु मैले। ल यहाँ माथि पनि देखिरहेको छु, त्यसपछि गएर यहाँ पनि देखिरहेको छु। कतिवटा भयो म त गन्न पनि बिर्सेँ। यहाँ पनि अर्को सुतिराखेको देखेँ मैले। मेरो आँखाले भ्याएसम्म चाहिँ मैले यति देखेँ होइन, तर उता साइडमा पनि छ अरे पापाले भन्दै हुनुहुन्थ्यो। अब कहिले खाइसक्नु। आमामामामा नि मेरै खुट्टा छेउमा रहेछ, झन्डै किल्चेको रहेछ मैले। लु है साथीहरू लु हेर्नु ल कति चाहिँ रहेछ भन्ने कुरा काँक्राहरू। ए भाले रातो भाले रातो भाले खै कराएको हँ। मलाई त फेरि कुखुराहरूसँग त यति माया छ कि मलाई त क्या मनपर्छ। देख्नुभयो नि साथीहरू काँक्रा चाहिँ कति धेरै रहेछ भन्ने कुरा। अब अहिले चाहिँ खान मिलेन किनभने बिहानै छ, चिसो हुन्छ नि त फेरि। सो भरे दिउँसोतिर चाहिँ मस्त बजाइदिनु पर्ने हुन्छ। तल हाम्रो भाइले चाहिँ निबुवा पनि लिएर आइदिइसक्नु भएको छ। हाम्रोमा चाहिँ निबुवा छैन, त्यो अर्को खालको मात्रै छ। त्यही भएर हामी चाहिँ निबुवासँग पुरै काँक्रा खानुपर्ने हुन्छ। त्यसपछि अब फेरि म अर्को कुरा हजुरहरूलाई देखाउन गइरहेको छु, त्यो चाहिँ हो सुन्तला। ल हेर्नुहोस् साथीहरू सुन्तला पनि छ के हाम्रोमा चाहिँ। ल हाम्रो सुन्तलालाई पनि हेरिदिउँ, सुन्तलालाई पनि। तर कति धेरै फलेको थियो रे, पानी परेको परे गर्दाखेरि चाहिँ सानैमा सबै झऱ्यो रे भन्दै हुनुहुन्थ्यो पापाले चाहिँ। यो चाहिँ एकदम नयाँ बिरुवा हो नि त यस सुन्तलाको, अनि भने जस्तो चाहिँ तर फलेको छैन। जे होस् हाम्रो फ्यामिलीलाई चाहिँ पुग्छ मजाले। यता साइडमा पनि छ। यो मेरो कुखुराहरूले चाहिँ मेरो पछि छोडेकै छैन क्या पिछा चाहिँ। अनि त्यसपछि गएर यो फर्सीको फुलहरू त भइ नै हाल्यो।
अब हेरौँ यहाँनिर चाहिँ आमामामा मखमाली फुलहरू पनि तिहार नआइकन नै पुरै फुलिरहेको रहेछ। त्यसपछि गएर हाम्रो खोर्सानी, तर खोर्सानी त पापाले हिजो मात्रै सबै टिप्नु भएको रे। यहाँ फुलहरू लु हेर्नु। त्यसपछि पारीको गाउँ त अहिले त्यस्तो राम्रोसँग देखेको छैन। यो देखिएको चाहिँ उदयपुर हो। उदयपुरको पनि यता सिरानटोल अनि गैरी साइड देखिरहेछ, उता साइडमा ब्ल्याङ्खा होला, यहाँबाट चाहिँ छेकिन्छ, त्यो गाउँ चाहिँ देखिएको छैन। अनि यता चाहिँ हाम्रो ब्रासी भइहाल्यो। अहिलेलाई चाहिँ मैले यसरी नै देखाइदिएँ, किनभने म चाहिँ घरबाट पनि यता साइडमा आइराखेको छु कि उता साइडबाट चाहिँ फेरि उता साइडबाट चाहिँ झन् कस्तो राम्रोसँग देखिन्छ, त्यो म भरे भोलि देखाइदिउँला है त। सुन्तला तिमी कहिले पाक्छौ? अब तिहारमा मात्रै खाने हुन्छ। ल हेर्नु, ए रातो भाले, ओइ कुखुराहरू चाहिँ मलाई क्या मनपर्छ कि फेरि। हेर्नुहोस् न मेरो काँक्रा। ल अब डल्ले खोर्सानीलाई हेर्दैम है। तर यो डल्ले खोर्सानी त पापाले हिजो मात्रै टिप्नु भएको रे, त्यही भएर हरियोहरू मात्रै रहेछ। ल हरियो मात्रै रहेछ, केही छैन। ल भोलि पर्सि पाकेपछि फेरि अप्सिसी अप्सिसी अझै पनि यसो बारीतिर पनि जाम होइन, के के छ हेरौँ। ल हेर्नु न यहाँनिर त के हो यो त झरेको पो रहेछ त काँक्रा। आमा यहाँ माथि पनि झुन्डिरहेको रहेछ। आमामामामा लु हेर्नु साथीहरू, मैले त देख्दा नि नदेखेको काँक्राहरू त यहाँ पनि पो रहेछ। लु यहाँ त थाङ्क्रै सहित यहाँनिर त बनाना पनि रहेछ। अनि काँक्राहरू त यहाँ पनि मस्त झुन्डिराखेको रहेछ त, कहिले खाइसक्नु पर्ने हो आमामा। यहाँ हेर्नुहोस् ल, ए कुखुरा म जता जता जान्छु त्यहीँ त्यहीँ आइरहेको छ त, कति माया लाग्ने कि यो दुइटा। आमामा पुरै काँक्रा झरेर केही छैन। लु हेर्नु ल, ल हेर्नु साथीहरू, ल ल यो चाहिँ भुइँमा झरेको काँक्रा हो। काँक्रा चाहिँ खाइ नसक्नुको रहेछ, यो पनि बिग्रेको चाहिँ छैन, हिजो पानीले गर्दाखेरि भुइँमा झरेको रहेछ। अहिले म जाँदाखेरि लान्छु यो। त्यसपछि गएर यता जाऊँ न त होइन। अस्ति न पहिलाको मैले मेरो भिडियोमा चाहिँ पुरै प्याजहरू देखाएको थिएँ नि त, यही साइडमा रोपेको हामीले। अहिले चाहिँ पुरै सयपत्रीको फुलहरू लगाउनु भएको रहेछ मामाले चाहिँ। अब यो मस्त तिहारको बेला फुल्छ, त्यसपछि देखाउने छु। ल यहाँ बनाना गाउँघर त है कति आनन्द लाउने के नि त्यो। अब घर त घर भइहाल्यो, अब घर त घर भइहाल्यो होइन, आफ्नो घर त सबलाई नै प्यारो भइहाल्छ। तर भन्न खोजेको चाहिँ गाउँघरको यो जस्तो यो वेदर हुन्छ नि, मौसम हावापानीहरू कस्तो त्यो शान्त फिल हुने कि। आमामामामा ल बनाना म चाहिँ पुरै बिहानै बिहान बिहानै यहाँनिर बिहान बिहान भन्दा पनि हामीले खाना तरकारीहरू त पकाइसक्यौँ, हजुरले देखिहाल्नुभयो। यो मेरो कुखुराहरू चाहिँ म जता जता जान्छु त्यतै आइरहेछन् कि, कति माया लाउने के नि। अब यो टक्कसँगले यो काँक्रालाई पनि लैजानु पर्ने हुन्छ। कसरी राम्रो देखिन्छ, यसरी राम्रो देखिरहेछ कि यसरी राम्रो देखिरहेछ कि खोइ कसरी राम्रो देखिरहेछ थाहा छैन, तर पनि ल काँक्रालाई पनि लैजाम अनि घर जाम। अनि खानासाना पाकिसकेको छ, त्यसपछि खाइदिउँ है। कुखुरा जाम होइन, खाना खाइदिउँ। फर्सीको फुलहरू त मस्त फुलिराखेको छ। घर चाहिँ हाम्रो यहीँ रहेको छ, मस्तसँगले फुलहरू फुलिराखेको छ। काँक्राहरू भुइँ भुइँमा लडिराखेका छन्, सुन्तलाहरू बोटमा फलिराखेका छन्। त्यसपछि गएर यहाँनिर फुलहरू फुलिराखेका छन्, यहाँ येल्लो कलरको फुलहरू फुलिराखेका छन्। त्यसपछि कता यहाँ पुतली पनि कुदिरहेछ, दौडिरहेछ, उफ्रिरहेछ। हुइ लु लु घर जाम अब चाहिँ। ल अब त्यही हो, अब दिनभरि के के गरिन्छ म सकेसम्म चाहिँ क्याप्चर गर्न ट्राई गर्नेछु। अनि अलिकति भिडियो अपलोड हुन चाहिँ टाइम लागिराखेको छ, किन भन्दाखेरि चाहिँ अब पानी सानी परिराखेको भएर होला एकदमै त्यो के भन्छ नेटवर्क नै टिपिराखेको छैन है। के गर्नु साथीहरू, वाइफाई नै छैन, नेटवर्कको भरमा डेटाको भरमा चाहिँ सबै कुराहरू गर्नुपर्ने हुन्छ होइन, भिडियो अपलोड सपलोडदेखि लगेर सबै कुरा। सो त्यसले गर्दाखेरि अलिकति प्रब्लम आइराखेको छ कि, त्यही भएर ठिकै छ, केही छैन। भिडियोहरू चाहिँ सकेसम्म कन्टिन्यू गरौँ गाउँमा हुन्जेल चाहिँ भन्ने चाहिँ मेरो विचार हो। हेरौँ कतिको सक्सेस हुन्छ कि हुँदैन। आल्कोलो हरियो हिब्बे कोलो हिब्बे हरियो चाहिँ आमिस फिउ ए टोमबाटै रहेछ स्यामले
कलिलो कलिलो फिर्दै।
कलिलो र अब होला टिउको उन पिटाके मामा। आमामामा यहाँ पनि ठुलै झुन्डी राखेको रहेछ। थामे के उनको उडासी पो होला हाम्रो खल्पो अब आमे सेउ आम्मामामा अक्कोल धेरै गिगिली हो, हुन त नुम्ठो चाहिँ सबै थियो। ल अब खानासँग खाइदिनु पर्ने हुन्छ यसलाई चाहिँ। आस्यो मामा ए माको आम्डा क्रोसी एमे रहेछ नि। ल तपाईँहरूलाई सबै गिगिली बा रुमचाम पोते थियो सबै बेत्यौँ उडा। ल है साथीहरू, यो चाहिँ खानासँग खाइदिने हो मस्त। त्यहाँ हेपा जाइ ल मामा। ल एउटा काँक्रा टिपिसक्यो। अनि मैले चाहिँ भरे दिउँसोतिर मात्रै निबुवासँग खाइदिने भनेको थिएँ। फेरि आमाले एउटा चाहिँ खानासँग खाइदिउँ न भन्नुभयो, त्यही भएर यो टिप्न लाउनु भयो आमाले, त्यही भएर टिपेको। यस्तो गह्रौँ छ मैले त बोक्न सक्दिनँ कि क्या, मभन्दा ठुलो छ जस्तो छ यो काँक्रा, म त बोक्न सक्दिनँ जस्तो छ। अब यसलाई लगेर फेरि खानासँग बजाउनु पर्ने हुन्छ। यिनीहरू घर नजाने, घर नजाने किन? सुन्तलाहरू हेर्नु त साथीहरू यस्तरी झरेको रहेछ कि, र त यहाँ बोटमा चाहिँ त्यस्तो धेरै छैन। ल ओके, अब चाहिँ घर जाऊँ। हे कति धेरै हो क्या काँक्रा, कति धेरै फलेको क्या तिमीहरू। ल ल घरतिर चल्दिउँ। ठ्याउमा के ग्ला टुवामाको ओसो यार गिगिली काइस पानी। ए चाक्लो अमेरे कति लड्की झन् आएको छ नि। लोकडोरी साला टप्टुम्रे मजा। गाउँको
अर्ग्यानिक खानेकुराको जान्छ स्टोरी।
मकैको भात, तरकारी, अचार, सिद्राको अचार, अक्कबरे खुर्सानी उनको यात्रा नानी।
आज चाहिँ गाउँमा
ल हे पजाइ है सु। यो चाहिँ करेला हो है, तर अलि सानो करेला। अफ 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 हुन्छ हुन्छ आसेहरू हो नै एउटा जहिले करेला खुवाउको। अप्सिसी अप्सिसी खाना खाइदिउँ ल। अप्सिसी अप्सिसी। ठिक्क भए।
एकदम लयल।